Forum of Redressal and Consumer एजुकेसनको तत्वावधानमा आज हामीहरू यहाँ तपाईँहरूलाई एउटा सभा भनौँ या जानकारीमूलक एउटा प्रोग्राम भनौँ, हामी तपाईँहरूलाई पस्कन लागिरहेका छौँ। सर्वप्रथम सद्भावना ग्राम सुधार समितिका हाम्रा प्रतिनिधि यहाँ हामीसँग हुनुहुन्छ लीला सुब्बा, उहाँ पनि यहाँ आएर मञ्चमा आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। त्यसै प्रकारले हाम्रा फोरमका महासचिव अरविन्द कुमारीज्यूलाई पनि खदाद्वारा हाम्रा फोरमका तपाईँलाई भरसक न्याय दिने प्रचेष्टा हामीले गर्न हामीले यो संस्थाबाट तत्पर भएका छौँ र यसै कार्यक्रमलाई अघि बढाउँदै हामी यस सङ्घका महासचिव श्री अरविन्द कुमारीज्यूलाई दुई शब्द राखिदिनु हुन म अनुरोध जनाउँछु।
सदस्य सदस्यहरू र आज हामी Forum of Redressal and Consumer एजुकेसनको तत्त्वावधानमा आज एक कन्ज्युमर अवेरनेस प्रोग्राम, यो चाहिँ सिपी एक्ट 1986को अन्डरमा हामीले यो गरिरहेका छौँ र हाम्रा भाइ भरत तामाङले सबै भन्नु सक्नुभएको छ। र विशेष गरी हामी जहाँ ठगिएका हुन्छौँ र कुनै पनि जस्तै ब्याङ्कहरू भयो, इन्सुरेन्स कम्पनीहरू अथवा कुनै पनि यो चिट फन्डहरू भयो, सबै त्यसमा चाहिँ ठगिएका छौँ भने अथवा कुनै पनि गुणवत्ता चिजहरूमा हामीले त्यसमा ठगिएका छौँ भने हामीले यहाँ कन्ज्युमर फोरममा केस दर्ता गर्न सक्छौँ। र विशेष गरी आज चाहिँ हामी यहाँ प्रोग्राम गरेका यो एउटा इन्टरेक्सन प्रोग्राम जस्तो राखेका छौँ र यही भन्दै म समाप्त गर्दछु।
तपाईँहरू हामीहरू सबै यहाँ भाइ पनि सबैजना हामी कन्ज्युमर हौँ, एउटा उपभोक्ता। र हामीले एउटा सानो 5 रुपियाँको चिज किन्यौँ भने पनि हामी उपभोक्ता कन्ज्युमरमा गनिन्छ। र तपाईँहरूलाई पनि त्यस्तो केही कुरा भएको छ, ठगिएको छ, माल गुणवत्ता दिएको छैन भनेदेखिलाई तपाईँले आज यहाँनिर हामीले इन्टरेक्सन प्रोग्राम गरेको, आज हामीले भाषण टाषण दिने प्रोग्राम गरेको नै एकदमै सजिलो प्रकारले तपाईँहरूले केही गुनासो छ भने तपाईँहरूले हामी माझ भन्नुहुन्छ, एउटा प्लेटफर्म पाउनु भएको छ तपाईँहरूले, यो प्लेटफर्ममा आएर तपाईँले भन्नु सक्नुहुन्छ तपाईँलाई कहीँ ठगिएको छ, केही भएको छ भने। अब जस्तै अब अहिले मैले नै यो अनुभव गरेको यो तपाईँको हुन्छ नि, त्यो हामी ठुईमा चलाउँछौँ नि के केसर तपाईँको त्यो 70 रुपियाँको सानोबाट एउटा प्याकेट पाउँछ। त्यो प्याकेटमा केसर हेर्दाखेरि त्यो सिन्थेटिक प्लास्टिकको केसर छ, त्यसमा त्यो रङ पनि आउँदैन। केसर त तपाईँहरूलाई सबैलाई थाहा छ है, हामी बुद्धिस्ट भएकोले गर्दा चाहिँ हामी त्यसको चाहिँ ठुइसे बनाउँछौँ छेसममा, त्यो लगेर जान्छौँ। तर अहिले चाहिँ त्यो केसर चाहिँ तपाईँको सिन्थेटिक छ, प्लास्टिकको बनेको छ। र यस्तै धेरै धेरै प्रकारको तपाईँहरूलाई पनि सोचमा होला, त्यो कुरोहरू तपाईँले आएर यहाँनिर बताइदिनुहोस्, तपाईँकै ठाउँबाट बताइदिनु सक्नुहुन्छ। र भन्दै यहाँलाई म एक एकजनाले आफ्नो आफ्नो गुनासो यहाँ पोखाइदिने म अनुरोध गर्छु।
मलहरूतिर जान्छौँ, लाइक रिलायन्स, बिग बजारहरूतिर होइन, उनीहरूले हामीलाई सपिङ ब्याग दिन्छ। त्यो सपिङ ब्यागको के हामीले प्राइस तिर्नै पर्छ? किनभने मैले एउटा आर्टिकल पढ्दाखेरि बाटाले पनि त्यसरी उनीहरूलाई अब बाटाको सुज किन्दाखेरि उनीहरूलाई त्यो सपिङ ब्याग बाटाले दियो एन्ड त्यो सपिङ ब्यागको प्राइस मागेको थिएन। त्यो मान्छेले यसरी केसहरू लडेर चाहिँ चाल पाउँदाखेरि चाहिँ आइडली यो मलहरूले चाहिँ दिनु पाउँदैन, मतलब फ्री अफ कस्ट हुनुपर्छ ब्याग भन्ने चाहिँ मैले त्यो पढेको थियो। सो मलाई त्यो जान्नु चाहिँ पुरा इच्छा।
किनभने हामी जुन पनि दोकानमा जान्छौँ, अब यो तपाईँको ग्रोसरी दोकानमै जान्छौँ र दाल चामल इत्यादि इत्यादि किन्दैछौँ भने एउटा भैयाले एउटा अथवा दाजुले एउटा सानो त्यो सेतो ब्याग हुन्छ नि अहिले त है तपाईँहरूको, अब अहिले त प्लास्टिक त ब्यान छ, त्यो प्लास्टिकको मतलब त्यो सेतो ब्यागमा हालिदिन्छ नि, त्यो ब्यागको त पैसा लिँदैन उहाँहरूले। र गएर किन चाहिँ ठुल्ठुलो मलहरूले चाहिँ तपाईँले 10 रुपियाँ दिनुपर्छ अथवा सम एउटा प्राइस तोकेको हुन्छ उनीहरूले, खासमा चाहिँ एक्चुअली चाहिँ दिनु पर्दैन त्यो चाहिँ। तर हाम्रो मान्छेहरू के त्यही त हो, अब त्यो मलमा सपिङ गर्दैछ भने 10 रुपियाँ के हो दिइहाल्नु भनेर त्यसरी दिएर आउँछ। तर खासमा चाहिँ त्यो चाहिँ दिनु पर्दैन।
त्यो धेरै हुन्छ, ब्याङ्कहरू भयो, त्यस्तोहरू पनि केही छ भने तपाईँहरूलाई सोध्नु सक्नुहुन्छ।
त्यो म्यान पावर क्या फरेनतिर जाने।
म्यान पावरको हुन्छ विशेष गरी, त्यसमा पनि धेरै यहाँको उसहरूलाई ठगिरहेको छ बाहिर देश।
बाहिर देश लाने र यति बेला लान्छु, 2 महिना बाद लान्छु, 3 महिना बाद उडाउँछु भनेर तपाईँहरूलाई उडाउँदैन, उता के भन्छ विदेश पनि लाँदैन, तर पैसा चाहिँ एडभान्समा काटिरहेको हुन्छ। त्यो केसेसहरूमा हामीले थुप्रो थुप्रो यस संस्थाबाट हामीले गऱ्यौँ र एकदमै राम्रो प्रकारले पनि गऱ्यौँ। जो चाहिँ भाइहरू ठगिएको थियो, बिचरा सानो सानो भाइहरू, बेकारी भाइहरू ठगिएको थियो, उहाँहरूलाई हामीले उहाँहरूको लागत पैसा त पायो पायो, प्लस त्यसमा उहाँहरूले दुःख पाएको त्यो केस लडेको पैसाहरू पनि प्लस पायो, कम्पन्सेसन।
हजुर, त्यो चाहिँ कम्पन्सेसनहरू,
Additional compensation.
के दबाई दिन्छ, त्यो दबाई पनि त अब मेल खानु पऱ्यो नि त। अब त्यो दबाई खाएर बिमारी सिकिस्त भएर जाला भरे अब रसिद छैन भने त हामीले त्यही दिएको हो भनेर तपाईँको प्रुफ के छ? प्रुफै हुँदैन त। अन्त त्यही जानकारी चाहिँ तपाईँहरूलाई एकदमै दिनु चाहेको हो हामीले।
भने आफू पनि केयरलेसै हुनुभयो होइन।
हाम्रै मान्छेहरू अब सतर्क भयो भने त कसैले ठग्नै परेन, कसैले ठग्नै परेन भने पनिस पनि हामीले दिनै परेन। हाम्रो विचार चाहिँ के छ भने कसैले मान्छेलाई ठग्नै नसकोस् अनि पनिस पनि हामीले दिनै नपरोस्, यो मञ्चको ध्येय चाहिँ त्यो छ। हामी ठुल्ठुलो कुरा गरेर होइन तँलाई म पनिस गर्छु त्यो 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 होइन, तर तपाईँहरूले हाम्रै मान्छे ठगेन भने त पनिस गर्ने पनि त कुरै त आएन।
दबाई चाहिँ हामीले जेन्युन हो भनेर हामीलाई थाहा हुन्छ।
ज्यू, त्यो त लेखेर दिएको हुन्छ नि तपाईँलाई, यो 1 नम्बर दबाई यति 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 क्वान्टिटी यस्तो एमजीको हो भनेर सबै लेखेर दिएको हुन्छ नि त।
उनीहरूले चाहिँ
Date of manufacture, date of expiry.
त्यसो गर्दाखेरि चाहिँ हामीले त्यो क्यासमा लिएपछि चाहिँ त्यो चाहिँ हामीले निर्धक्क भएर त्यो लिनु सक्छ।
एकदम अनिवार्य छ दबाईको चाहिँ विशेष गरेर। हजुर,
हामीले सिलगढीमा सब्जीहरूको रेट धेरै कम्ती देख्छौँ। अब मल पनि होइन, अब अहिले जस्तो यहाँ रिलायन्स खोलियो, त्यो रिलायन्स सिलगढीमा पनि अस्ति खोलियो है। अब यहाँको रेट अलमोस्ट सिमिलर नै छ, अलमोस्ट सिमिलर। तर जुन चाहिँ हामीले नर्मल सब्जी दोकानतिर जान्छौँ, सब्जी किन्छौँ, सिलगढीमा अब जस्तो प्याज 10 रुपियाँ, आलु 10 रुपियाँ किलो हुन्छ, यहाँ चाहिँ त्यही कुरो किन चाहिँ 40 रुपियाँ भएको होला? के ट्रान्सपोर्टेसन कस्टले गर्दा होला कि के होला उनीहरूको भित्र, कि ट्याक्सहरूले होला कि भएको, या त अब उनीहरूको कुनै कुरा होला बा उनीहरूले हामीलाई ठग्दैछ। सो त्यो प्रति चाहिँ तपाईँहरूको
त्यसमा हामीले खुलस्त पाराले बताएको थियौँ। त्यही कारण चाहिँ हामीले यहाँ चाहिँ खुल्ला मार्केट, सब्जी मन्डीहरू तपाईँको खुल्ला मार्केट भनेको चाहिँ तपाईँको के हुन्छ भने त्यहाँनिर चाहिँ कृषकहरू दाजुभाइहरू जति पनि आएर बाहिरको कृषक दाजुभाइहरू आएर त्यहाँनिर चाहिँ उहाँहरूले साग सब्जीहरू जे पनि छ हामीलाई एसेन्सियल कमोडिटीहरू जे पनि छ त्यहाँनिर आएर उनीहरूले त्यहाँनिर बेच्ने गर्छ। त्यहाँ सिलगढीमा चाहिँ खुल्ला मन्डी छ त। खुल्ला मन्डी भएकोले गर्दा विभिन्न ठाउँको कृषकहरू आएर त्यहाँनिर सस्तोभन्दा सस्तो दाममा सामानहरू दिएर जान्छ। वेरास यहाँनिर छैन। हामीले खुल्ला बजारको लागि पनि हामीले धेरै उ गऱ्यौँ, हामीले अध्ययन पनि गऱ्यौँ। त्यस विषयमा हामीले कन्सर्न डिपार्टमेन्ट भन्छ तपाईँको यो नेपालीमा भन्नुपर्दाखेरि निकाय, यो कन्सर्न डिपार्टमेन्ट अब भन्नु, त्यहाँ पनि गएर हामीले धेरै कुरोहरू उहाँहरूलाई पनि जनायौँ। र आगामी दिनहरूमा सायद यहाँ पनि खुल्ला मन्डी, यो खुल्ला बजारहरू तपाईँले ओपन मार्केट भन्छ त्यसलाई पाउनु सक्नुहुन्छ होला भन्ने हामीले आशा साँचेको छौँ। र नानीले प्रश्न गरेको थियो सिलगढीमा 10 रुपियाँ हुँदा यहाँ 40 रुपियाँ भन्ने कुरा, एउटा त ट्रान्सपोर्टेसन त हो यो, तर त्यति ज्यादा त दाम त नहुनु पर्ने।
नहुनु पर्ने।
त्यही मैले अघि भने नि, खुल्ला मन्डी यहाँ चाहिँ हाम्रो चाहिँ कृषक दाजुभाइहरूले चाहिँ सिधै यहाँ चाहिँ ल्याएर आफ्नो साग सब्जीहरू इत्यादिहरू यहाँ बेच्नु सक्दैन। त्यही कारण चाहिँ एउटा ऊ चाहिँ मेन रिजन चाहिँ त्यो पनि
यहाँ मतलबचन्द रोड भन्छ, यो ठिकै रिलायन्सको अगाडिपट्टि, त्यहाँ गएर तपाईँहरूले त्यहाँ कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ। र उहाँहरूले चाहिँ पहिला सुरु अपोजिट पार्टीलाई बोलाएर मिलाउनु खोज्छ है। त्यो मिलेन भने चाहिँ तपाईँहरूले यहाँनिर District Consumer Disputes Redressal Forum छ, यहाँनिर तपाईँहरूले 20 लाखसम्मको कुनै पनि कम्प्लेन त्यहाँनिर तपाईँहरूले लज गर्नु सक्नुहुन्छ है। र त्यसमा चाहिँ स्ट्याम्प, त्यो स्ट्याम्पको रूपमा अलिकति लाग्छ पैसा, त्यो पनि 5 लाखसम्मकोमा चाहिँ केही पनि लाग्दैन अहिले है। र 5 लाखदेखि बेसी छ भने चाहिँ अलिकति एकदमै नोमिनल लाग्छ र त्यसको एडभोकेटहरू पनि पर्दैन र स्ट्याम्पहरू केही पनि त्यसमा हामीले लाउनु पर्दैन। र 20 लाखसम्मको चाहिँ तपाईँहरूले यहाँनिर डिस्ट्रिक्ट फोरममा कुनै पनि कम्प्लेन तपाईँले दर्ता गर्नु सक्नुहुन्छ।
दर्ज गर्नु।
हाम्रो यो ट्याक्सी स्पेसली हाम्रो यो दार्जिलिङदेखि सिलगढी जाने ट्याक्सी हुन्छ नि, त्यसमा चाहिँ सिजनको टाइममा चाहिँ यति धेरै अब 150 पे गर्छ नर्मली, तर हाम्रो लोकल मान्छेहरूलाई पनि यति धेरै दिन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ होला? कोही बेला 300, कोही बेला 250 दियो, कोही बेला 500 रुपियाँ दियो, अन्त मात्रै लान्छु, गाडी छैन त्यस्तोहरू भन्छ हो। त्यस्तो गर्दा चाहिँ केही त्यस्तो।
त्यसको अगेन्स्टमा पनि कम्प्लेनहरू हुन्छ।
त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ ट्राफिकको उसमा पाउनुहुन्छ। सिधै तपाईँले ट्राफिक ओसीलाई फोन गरेर तपाईँले कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ।
तर यसलाई तर पनि त्यहाँको ओसीले के पनि गर्नु सकेन। खै म त पुलिस पनि हराएको लाग्छ मान्छेलाई पनि।
होइन, यो ट्याक्सी पनि अब हामीले पे नै गर्दैछ, सो इन अ वे हामी कन्ज्युमरै हो।
ठिकै हो।
तिनीहरूको लागि चाहिँ हामीले के कन्ज्युमर फोरममा कम्प्लेन गर्नु मिल्दैन?
त्यो चाहिँ तपाईँको कन्ज्युमरको उसमा आउँदैन, पर्भ्यूमा।
ए
एउटा तपाईँहरूले डिएम छ, डिस्ट्रिक्ट मेजिस्ट्रेट, उहाँलाई पनि तपाईँहरूले एउटा कम्प्लेन गर्नु सक्नुहुन्छ।
कम्प्लेन त्यहाँ ट्राफिक ओसीले सुनेन भनेदेखिलाई तपाईँले त अझै माथिको उच्च अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ। तर कम्प्लेन चाहिँ अब गरेको चाहिँ तपाईँहरूकोमा अथेन्टिकेट प्रुफ चाहिँ हुनु पऱ्यो, प्रुफ चाहिँ हुनु
प्रुफ चाहिँ हुनु पऱ्यो, रिटर्न चाहिँ हुनुपर्छ, रिटर्न कम्प्लेन चाहिँ हुनु पऱ्यो।
र यसै सिलसिलामा, यो उपभोक्ताको सिलसिलामा हामी कालिम्पोङ जाँदैछौँ ड्रामा लिएर। अब हाम्रो मान्छेहरू धेरै ठगेका छन्, अझै भनौँ भने त कमान बस्तीको मान्छेहरू धेरै ठगेको छ। नठगोस् भनेर हामी ड्रामा लिएर चाहिँ हामी चारवटा जग्गा कालिम्पोङ, चारवटा जग्गा दार्जिलिङमा ड्रामा गर्दैछौँ। अनि सावधान नै सुरक्षा भन्ने ड्रामा लिएर जाँदैछौँ। र अब पनि मान्छेहरू सचेत भएन भने चाहिँ कहिले सचेत हुनु भन्ने चाहिँ ड्रामा लिएर चाहिँ हामी जाँदैछौँ। र हेर्नुहोस्, यो ड्रामा हेरेर तपाईँहरूले पनि बुझेर अर्को घरदेखि अर्को घर, अर्को घरदेखि अर्को घर यसरी नै बताइदिनुहुन्छ भनेर म आशा गर्दछु। दबाई किन्छौँ, पैसा दिन्छौँ, फर्किन्छौँ, तर हामीलाई रसिद चाहिन्छ, त्यसको एक्सपायरिङ डेट हेर्नु पर्यो अनि मात्रै लिनु पर्यो नि। फेरि त्यो दबाई हामीले खाएर फेरि सिकस्त भयो भने त्यहाँ फर्काउनु गयो भने उनीहरूले मान्दैन, किनभने हाम्रोमा रसिदै छैन। अब सुन चाँदी किन्दा पनि त्यही हो, हामीले चिनो हेर्दैनौँ। अब यो जाम जेलीहरू किन्छौँ, त्यसको पनि एउटा चिनो हुन्छ, त्यो पनि कहिले हामीले हेर्दैनौँ। अब यो चामलहरू, दालहरू, के केहरू, अब यस्तो धेरै कुरोहरू छ किन्दाखेरि हामीले हेर्नुपर्ने, त्यो हामी कहिले पनि हेर्दैनौँ। र अब हामीले चाहिँ यो सबै हेरेर अब हामी ठगेको छौँ भने सिधै उपभोक्ता अफिसमा गएर हामीले कम्प्लेन पनि गर्न सक्छौँ, अनि कम्प्लेन गरेर हामीले त्यो दोकानेमाथि हामीले केस पनि ठोक्न सक्छौँ।
त्यसको हामीले केही एउटा रेट, एउटा माने कमन रेट जसमा कि अब हामी गएर किन्दाखेरि हामीलाई पनि ढुक्क होस्, हामी ठगियो भन्ने हामीलाई नहोस्। अब यो एउटा स्वेटर किन्नु गयो भने एउटा दोकानमा 1200 भन्छ, त्यही स्वेटर अर्को दोकानमा 1800, हामीले 600मा किनिरहेको हुन्छ, कसैले 700मा, त्यस्तो हुन्छ। अन्त त्यसले त्यो रेट कन्ट्रोल गर्ने केही सिस्टम छ के म्युनिसिपालिटीले गर्नुपर्ने हो कि जस्तो गर्दा पनि हुन्छ? यसमा चाहिँ केही व्यवस्था जसमा कि अब हामीलाई गएर किन्दाखेरि ढुक्कै होस्, हामीलाई पनि बार्गेन गर्नु नपरोस् हो।
ठगिएन भन्ने
ठगियो, अब मैले सेम स्वेटर 600मा किनेँ भने मेरो साथीले 500मा किनिरहेको हुन्छ, अरूले अझै 900मा किनिरहेको हुन्छ, त्यो सेम मटेरियल सेम कुरा हुन्छ। किनभने
जस्तो अब अन्जुमन उकालो जुत्ता 200 रुपियाँ गर्छ, त्यही जुत्ता के हो त्यो माथि माकल या ब्ल्याक एन्ड व्हाइटमा गयो भने 1200 भन्छ।
कति 1200 हजार हुन्छ।
त्यो त मल हेरेर
म अरविन्द गुमाई, सेक्रेटरी फोर्स दार्जिलिङ। आज हामी FORCE forum of redressal and consumer एजुकेसनको तत्त्वावधानमा दार्जिलिङ हिरदाम परिसर कम्युनिटी हलमा आज कन्ज्युमर अवेरनेस प्रोग्राम आज गरिरहेका छौँ सिपी एक्ट 1986 को अन्डरमा। र आज हामी यही बताउन चाहन्छौँ कि हाम्रा यहाँ दार्जिलिङका जनताहरू साह्रै ठगिनु भएको छ। साथै धेरैवटा जस्तै तपाईँहरूको ब्याङ्कहरू भयो, इन्सुरेन्सहरू भयो, धेरै जस्तो संस्थाहरूमा के तपाईँहरूको गुनासो छ भने हाम्रोमा तपाईँहरू आएर हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ र हामी त्यो कम्प्लेन हामी फरवर्ड गर्दछौँ।
कम्पिटेटिभ मार्केट भन्छ एउटा, यो चाहिँ एकदमै हाम्रो चाहिँ मोनोपोली मार्केट छ। यहाँ चाहिँ हामी मार्केटलाई चाहिँ हामी कन्ट्रोल गर्नु सक्दैन। हाम्रो जुन चाहिँ यो फोरम छ कन्ज्युमर, हामी चाहिँ इन्डिभिजुअललाई चाहिँ हामी काम गर्नु सक्छ इन्डिभिजुअलमाथि होइन, उसको पर्सनल कम्प्लेनहरू छ भने चाहिँ जस्तै कसैको रेटहरूमाथि चाहिँ हामी केही पनि हामी त्यो काम गर्नु सक्दैनौँ हामी हो। किन जस्तो अब बिग बजारहरू छ नि, उनीहरू छ, अब धेरै हुन्छ नि अब मार्केट त, जस्तै अब किसिम किसिमको मार्केटहरू हुन्छ, उनीहरूमाथि चाहिँ हामी रेटमाथि चाहिँ कन्ट्रोल हाम्रो चाहिँ हुँदैन।
हाम्रो मान्छे चाहिँ त्यही हो, सजग भएर, आफै सजग भएर जहाँ चाहिँ तपाईँलाई एक्सपायरी एक्सपायरी भएको माल दिँदैछ, जहाँ चाहिँ तपाईँलाई 2-3 रुपियाँ ज्यादा लिँदैछ, त्यहाँ किन्दै नकिन्नुहोस् न।
हामी बेसी अब इन्डिभिजुअल कम्प्लेन छ कोर्टैसम्म त्यो चाहिँ तपाईँहरूलाई आफै नै सर्ट।
आफूमा त्यही सजग चाहिँ, त्यही सजग हुनु।
र तपाईँहरूले कम्प्लेन चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ दार्जिलिङमा चाहिँ के छ भने नि यस्तो छ, यहाँ कोर्टमा पनि हामी हेर्छौँ है, यहाँ जुन कोर्ट छ कन्ज्युमर कोर्ट, त्यहाँ पनि नम्बर अफ केसेस क्या एकदमै कम्ती छ। अरू हेरी सिलगढीमा जानु एकदमै त्यहाँ केसेस छ, यहाँ चाहिँ छैन क्या। त्यसले गर्दा यहाँनिर जे हुन्छ कम्प्लेनै हुँदैन, कम्प्लेनै गर्दैन कसैले पनि, त्यो छ।
हजुर।
कम्प्लेन गऱ्यो।